सरकारले एक दशक अघि घोषणा गरेको नयाँ शहरको काम अलपत्र परेको छ। पहाडबाट तराईमा बसाइसराई बढ्दै गएपछि सरकारले 2068 सालमा मध्य पहाडी लोकमार्गले छुने 10वटा ठाउँलाई नयाँ शहरका रूपमा घोषणा गरेको थियो, जसमा पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको गल्छी, बागलुङको बुर्तिबाङ, अछामको साफेबगर, तनहुको डुम्रे, रुकुमको चौरजहारी, दैलेखको राकम कर्णाली, बैतडीको पाटनलाई नयाँ शहरका रूपमा विकास गर्ने सरकारी योजना थियो। पछि प्युठानको भिग्री र सुर्खेतको भेरीगंगा पनि थप गरिएका थिए। देशका आधाभन्दा बढी जनसंख्या तराई क्षेत्रमा बसोबास गर्ने देखिएपछि त्यसलाई पहाडमै रोक्ने उद्देश्यका साथ योजनाबद्ध रूपमा नै पहाडमा नयाँ शहर बनाउने योजना थालिए पनि त्यो अनुसारको काम भने अगाडि बढ्न सकेको छैन। यसैमा सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बैतडीको पाटन नमुना शहर आयोजनाको काम पनि अलपत्र परेको छ। नयाँ शहरको केही काम अगाडि बढे पनि ल्यान्ड पोलिङको काम भने अलपत्र परेको हो। पाटनलाई नयाँ र नमुना शहर बनाउने घोषणा भएपछि निकै खुसी भएका यहाँका स्थानीय पछिल्लो समय काम सुस्त हुँदा निराश हुँदै गएका छन्। स्थानीय तहको निर्वाचनमा होमिएका सबै राजनैतिक दलका उम्मेद्वारले पाटन नयाँ शहरलाई चुनावी एजेन्डा बनाए, तर चुनावी एजेन्डा अनुसार प्रतिबद्धता पत्रमा मात्रै सीमित रहेका कारण अहिले यो अलपत्र हुन पुगेको पाटन नगरपालिका वार्ड नम्बर 4 का युवा सञ्जालका अध्यक्ष अमर प्रसाद भट्टले बताएका छन्।
अब यो हाम्रो देशकै दशौं नमुना शहर अन्तर्गत हाम्रो पाटन शहरमा अब नमुनाका कामहरू हुन्छ। मलाई अलिक ठ्याक्कै म भन्ने हो भने मलाई नो आइडिया भन्छ नि, के भन्छ, मलाई यो विषयमा कहाँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ, मलाई चाहिँ यो विषयमा म अनभिज्ञ छु। उहाँहरूले कुन ठाउँमा बजेट प्रयोग गर्नुहुन्छ, कुन ठाउँमा काम गर्नुहुन्छ होइन, आम पब्लिकलाई चाहिँ देखिने खालको भिजिबल खालको होइन विकास उहाँहरूले कुन ठाउँमा गरिराख्नु भएको छ, मलाई चाहिँ नो आइडिया। यो विषयमा चाहिँ उहाँहरूले कुन के काम गर्नुहुन्छ मलाई चाहिँ थाहा भएन। उदाहरणको रूपमा हेर्नु हो भने जस्तो अब बस पार्क छ, अनि चाहिँ तपाईँको अन्य अन्य चाहिँ यहाँको चाहिँ नि वाल प्रकारदेखि लिएर होइन समग्र चाहिँ नि भन्ने हो भने होइन, जस्तो तपाईँको अहिले यहाँ हाम्रो नजिकैको चाहिँ नि पार्ककै कुरा हेर्नुहोस् होइन, अन्य थुप्रै कुराहरू चाहिँ हेर्नुहोस्, सब जीर्ण छ, अल्पत्र छ, फोहोर जताको ततै छ बजारमा होइन। अब के नमुना शहरले के कहाँ कहाँ काम गर्नुहुन्छ हामीलाई चाहिँ थाहा हुँदैन।
नयाँ शहर घोषणा भएको 10 वर्ष बितिसक्दा समेत खासै काम अघि नबढेपछि स्थानीय बासिन्दाहरू निराश बनेका छन्। पाटन नयाँ शहरमा अहिलेसम्म केही मात्रामा मात्रै भौतिक प्रगति भएको छ। 1 लाख बढी मानिसको बसोबास गराउने र आधुनिक शहरको सुविधा सहितको व्यवस्थित शहर बनाउने निर्णय हुँदा पाटनवासी निकै हर्षित भएका थिए। नयाँ शहर घोषणा भए यता वर्षेनी करोडौंको हाराहारीमा खर्च समेत हुँदै आएको छ। नमुना शहर बनाउने घोषणा भएको दशकौं बितिसक्दा समेत यो शहरमा विकास निर्माणको कामले खासै गति लिन नसकेकोमा निराशा छाउँदै गएको स्थानीय युवा दिनेश प्रसाद भट्टको भनाइरहेको छ।
अब जस्तो पाटन हाम्रो देशकै भनौँ न दशौं नमुना शहरमा पर्न सफल भएको एउटा शहर हो। बजारमा एउटा नमुना शहर भनेपछि त चिटिक्क हुनुपर्ने हो नि त, चारैतिर फुलसुल रोपेर यताउति होइन, यता दुर्गन्धित पनि धेरै छ। जस्तो नमुना शहरमा तपाईँको सार्वजनिक शौचालयका कुराहरू होइन, शिक्षा, स्वास्थ्य, खानेपानी होइन, यी विविध कुराहरू हुनुपर्ने हो।
पाटन नयाँ शहर अन्तर्गत स्थानीयहरूको जग्गा एकीकरण गरी प्लाटिङ गर्ने कार्य योजना समेत रहेको छ, तर स्थानीयको सहमति नहुँदा सो कार्यमा कुनै प्रगति नभएको पाटन नयाँ शहर आयोजनाका सूचना अधिकारी रोहित राज भण्डारीले बताए। यस्तै पाटन नयाँ शहर क्षेत्रभित्र विभिन्न विकास निर्माणका कामहरू सम्पन्न भए पनि मुख्य कामको सुरुवात नै हुन सकेको छैन। पाटनलाई व्यवस्थित शहर बनाई कम्तीमा 1 लाख मानिसको बसोबास गराउने उद्देश्य रहेको भए पनि ल्यान्ड पोलिङको काम भने अघि बढ्न सकेको छैन। जग्गा एकीकरणको काममा स्थानीयसँग सहमति नजुट्दा नै यस्तो समस्या उत्पन्न भएको हो। यस्तै आयोजना कहिले प्रदेश त कहिले संघीय सरकार मातहत रहेकाले पनि कुनै पनि काम प्रभावकारी रूपमा गर्न नसकिएको सूचना अधिकारी भण्डारीको भनाइरहेको छ।
यो वर्ष आर्थिक वर्ष 79-80 हामीले सकाएर 80-81तिर छौँ अहिले। 80-81मा चाहिँ वार्षिक बजेट स्वीकृत भएर आएको छ भर्खर। त्यसको लागि चाहिँ अब इस्टिमेटहरू लागत अनुमान स्वीकृत गर्ने कार्यहरू भइरहेछ। अब केही दिनमा पछि हाम्रो टेन्डरहरू प्रक्रियामा जान्छ। हामी यो वर्षको स्वीकृत कार्यक्रम अनुसार नै हामी अगाडि बढ्नेछौँ। यस्तो छ, जग्गा एकीकरणको काम हाम्रो 67-68देखि नै यसको मेन कामलाई मुख्य काम अन्तर्गतको एउटा त्यो पनि थियो जग्गा एकीकरण। त्यो मुख्य काम त्यो मात्रै होइन भन्ने होइन कि, तर मुख्य काममा एउटा त्यो मेन काम त्यो पनि थियो, जसलाई चाहिँ जग्गा एकीकरण गराएर यहाँलाई चाहिँ यहाँको भइरहेको बसाइसराईलाई रोक्नका लागि हामीले जग्गा एकीकरणको कामहरू गर्ने थियो भन्ने जो मूल काम थियो, त्यो चाहिँ 76-77देखि एकचोटि बिचमा हामीले यहाँबाट सबैहरू तपाईँको समितिहरू बनाएर होइन जग्गा एकीकरणको छनौट गराएर सबै किताहरू लिएर त्यतिसम्म भएको थियो। लास्टमा चाहिँ 76को कुरा हो, म त थिइनँ, सर हुनुहुन्थ्यो भन्ने त्यो आएको थियो होइन समिति निर्णय अनुसार उनीहरूको चाहिँ 51% सहमति पुगेन।
र अब जग्गाहरू पनि फेरि सबै बढी जसो जमिनहरू जहाँ एकीकरण भनेर हाम्रो एउटा भट्टाड भन्ने ठाउँ छ त्यहाँको लागि छुट्याएको थियो, जसमा चाहिँ धेरै जसो जमिन एकजनाको पर्ने र एकजनाको जमिनले गर्दा अब तपाईँको पर मान्छेलाई बनाए जस्तो हुन्छ नि त, त्यसको लागि चाहिँ जग्गा एकीकरण ठ्याक्कै भइहाल्ने भएन र 51% सहमति पुगेन भने त्यो खालि टुङ्गियो। र लगत्तै 79-80 को वार्षिक बजेट अनुसार विभागदेखि हाम्रो विभागको समन्वयमा हामीले चाहिँ यो वर्ष 79-80 भने चैततिर, अस्ति चैततिर चाहिँ एउटा हाम्रो नगरपालिकाको उपमेयरको संयोजकतामा एउटा समिति बनाएर नौजना समिति बनाएर उहाँले त हाम्रो त्यसमा केही भूमिका हुँदैन होइन, तर उहाँहरूको त्यो नौजनाको एउटा समिति बनाएर अहिले चाहिँ त्यसको चरणमा हुनुहुन्छ। र यो वर्ष हाम्रो माथि वार्षिक बजेटमै चाहिँ जग्गा एकीकरणको कामहरू चाहिँ अगाडि बढाउने र यसको एउटा म्यापहरू बनाउने होइन, त्यसको म्याप बनाउने भन्ने सल्लाह भइरहेछ। त्यसको लागि चाहिँ अहिले अगाडि बढाएको छ, समिति अनुसार काम गर्दैछन् त्यो चाहिँ होइन। हाम्रो काम टुङ्गिँदा भन्नाले आयोजनाले एउटा 20 वर्ष भनेर अगाडि बढाएको हो होइन, 2090सम्म चाहिँ हाम्रो यो आयोजना रहने भन्ने हो। त्यसको लागि चाहिँ अब जे जस्तो कामहरू तोकेर आएको थियो। सुरुमा चाहिँ एउटा आइडिपी भनेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्लान भनेर एउटा प्लान बनाएको थियौँ, यो यो कामहरू हामी चाहिँ 20 वर्षमा गर्नेछौँ भनेर बनाएको थियौँ होइन। त्यो अन्तर्गतका कामहरू धेरै कामहरू चाहिँ हाम्रो यो चाहिँ एउटा यो सहर बनाउने हिसाबमा गइयो, बजार व्यवस्थापनको कुराहरू भयो, बजारमा मनोरञ्जन पार्कका कुराहरू भयो होइन, त अरू अरू कामहरू चाहिँ गर्नेछौँ भनेर त त्यो अनुसार लागेका नै छौँ। त्यो मध्ये जग्गा एकीकरण एउटा ठुलो मेन काम थियो, त्यो अहिलेसम्म अझैसम्म त्यसको अगाडि बाटो त्यो समस्या फुक्न सकेका छैन होइन। त्यसमा चाहिँ बाँकी कामहरू चाहिँ हुँदैछन्।
नयाँ सहर आयोजनाको काम सुरु भएको एक दशक बढी बितिसक्दा समेत अपेक्षाकृत रूपमा काम हुन नसक्नु राज्य नै जिम्मेवार रहेको सरकारवालाहरू बताउँछन्। भौगोलिक दृष्टिले अति नै मनमोहक रहेको पाटन सहरमा विभिन्न सम्भावित योजना निर्माण गरी विकास निर्माणको कार्यलाई तीव्रताका साथ अघि बढाउन आवश्यक रहेको छ। बैतडी, दार्चुला, डडेलधुरा र बझाङ जिल्लाको मध्यभागमा पर्ने पाटन बैतडीको मिनी सदरमुकाम भनेर पनि परिचित रहेको छ। पाटन विमानस्थल पनि पुनः सञ्चालनमा आएपछि यस क्षेत्रको विकासमा थप टेवा पुग्ने विश्वास गरिएको छ। पाटन विमानस्थल पुनः सञ्चालनका लागि अहिले पहल भइरहेको पाटन नगरपालिकाको भनाइ छ। नेपाल सरकारले घोषणा गरेको 10 नमुना सहर मध्ये पाटन सहर निर्माण सम्पन्न भएपछि व्यापार व्यवसाय फस्टाउनुका साथै नयाँ पर्यटकीय गन्तव्य स्थल समेत बन्न सक्ने देखिएको छ। विभिन्न सांस्कृतिक रूपले भरिपूर्ण पाटनको विकास गर्न सके भारतसँग सीमा जोडिएकाले दुई देशीय व्यापार फस्टाउने पाटन बजारका स्थानीय व्यापारीहरू बताउँदछन्। यस्तै बैतडी जिल्ला स्थित पताल भुमेश्वर एसियाकै लामो गुफा भएकाले यसको प्रचार प्रसारका लागि विभिन्न कार्य सञ्चालन गर्ने नयाँ सहर योजना कार्यालय पाटन बैतडीको योजना रहेको थियो। पाटन क्षेत्र प्याराग्लाइडिङका लागि पनि निकै सम्भावना बोकेको ठाउँ भएकाले पाटनमा थुप्रै पर्यटकहरू भित्रने सम्भावना पनि बढ्दछ। यहाँ नेपालकै गहिरो गुफा पताल भुमेश्वर, उदयदेव मन्दिर, त्रिपुरा सुन्दरी निग्लासैनी मन्दिर, ईश्वरी गंगाधाम, मेलौली भगवती मन्दिर, रौला केदार मन्दिर, बाइसताल, बनारसी विश्वनाथ धाम, सिगास धाम लगायतका क्षेत्रमा पर्यटक भित्र्याउन सकिनेछ। यसरी विभिन्न पर्यटकीय सम्भावना बोकेको पाटन सहरको विकास भएको अवस्थामा यहाँका युवाले स्वदेशमै रोजगारी पाउने सम्भावना पनि बढ्दछ। अहिले बैतडीबाट हजारौं मानिसहरू तराईतिर बसाइसराई गरिरहेको र हजारौं युवाहरू विदेश गइरहेका बेला पाटनमै नयाँ सहर बनिसके पश्चात यस अवस्थाको अन्त्य हुने स्थानीयले विश्वास लिएका छन्। यद्यपि अहिले अलपत्र परेको नयाँ सहर विकास निर्माणको कामलाई भने तीव्रता दिन आवश्यक रहेको स्थानीयको भनाइ छ।